Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। जीवनमा व्यक्तिले हरेक पेसा व्यवसाय अँगाल्नुहुन्छ। 2020 पर्यटन वर्ष होटल गर्नको लागि, होटल व्यवसाय सुरु गर्नको लागि अथवा पर्यटन क्षेत्रमा काम गर्नको लागि कुन चार राशिलाई बढी फाप्छ त्यसका बारेमा तपाईलाई जानकारी दिन्छु। होटलसँग, पर्यटन व्यवसायसँग कुन कुन चार राशिका व्यक्तिहरूलाई बढी लगानी गर्दा राम्रो हुन्छ, यस कुराको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। होटल या पर्यटन, यी दुईटै कुरा चन्द्रमा र शुक्रसँग बढी नजिक रहने विषयवस्तु हो। वृष राशि भएका व्यक्तिहरूले होटल अथवा पर्यटन क्षेत्रमा प्रवर्धन गर्नको लागि मुख्य र महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवस्था रहन्छ। शुक्र यहाँ प्रभावित रहन्छ। शुक्र श्रृङ्गारिक ग्रह हो। शुक्रले डान्सिङ, रिल्याक्स, इन्जोय अथवा हरेक चिजलाई सम्हाल्न सक्ने अवस्था रहन्छ। एकोहोरो स्वभाव, काममा दृढता, विश्वास, अरूलाई विश्वास दिलाउन सक्ने क्षमता यी आदि वृष राशि भएका व्यक्तिहरूसँग रहन्छ। उनीहरू काममा व्यवस्थापन गर्नमा एकदमै अगाडि हुन्छन्। कला, साहित्य, सङ्गीतमा उनीहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ। हेर्दा आकर्षक, सुन्दर देखिने खालको स्वभाव पनि वृष राशिको हुन्छ। यस हिसाबमा पर्यटन क्षेत्र, होटल व्यवसाय, होटलका विभिन्न व्यवसायहरूमा उनीहरूको संलग्नता एकदमै मुख्य र महत्त्वपूर्ण रहन्छ। त्यसै गरी गाडी चलाउने सिपजन्य कामहरूमा पनि वृष राशि भएका व्यक्तिहरूलाई एकदमै फाप्ने गर्छ। अर्को राशि हो कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरू चन्द्रमा प्रभावित हुन्छ। जब चन्द्रमा प्रभावमा पर्छ, चन्द्रमाले होटल, रेस्टुरेन्ट, नयाँ नयाँ सिपका कुराहरू, शौकिनता, खानाको व्यवस्थापनका कुराहरू अनि त्यो स्वभावमा केटाकेटी स्वभाव व्यक्तिलाई बढी प्रभावित गर्ने खालको क्षमता चन्द्रमा प्रभावित व्यक्तिहरूसँग पनि रहन्छ। उनीहरूले अर्काको मनोविज्ञान छिट्टो बुझ्न सक्ने क्षमता रहन्छ। त्यस हिसाबमा पनि कर्कट राशि भएका व्यक्तिहरूले पनि होटल अथवा पर्यटन व्यवसायमा लगानी गर्नुभयो भने त्यसले तपाईँलाई उचित लाभ दिनेछ। अर्को राशि हो तुला राशि। तुला राशि भएका व्यक्तिहरूले पनि पर्यटन क्षेत्रमा लगानी गर्न सकिन्छ। बोलीको प्रभाव एकदमै छिटो रहन्छ। जोखेर काम गर्ने क्षमता, अरूको मनोविज्ञान, मनोभावना, मानसिकता त्यसलाई बुझेर काम गर्न सक्ने क्षमता तुला राशि भएका व्यक्तिहरूसँग रहन्छ। त्यस हिसाबले होटलको क्षेत्रमा, पर्यटनको क्षेत्रमा यहाँले लगानी गर्नुभयो भने एकदमै राम्रो रहनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरू पनि पर्यटन क्षेत्रमा उनीहरूको राम्रो सम्भावना देखिन्छ। चुस्त दुरुस्त व्यवस्थापन मिलाउन सक्ने क्षमता, अरूलाई आकर्षण गर्न सक्ने क्षमता पनि मकर राशि भएका व्यक्तिहरूसँग रहन्छ। जहाँ काम गर्छन् उनीहरू एकको रूपमा दिगो भएर त्यहाँ टिकेर काम गर्ने खालको स्वभाव पनि रहन्छ। व्यक्तिसँग लामो खालको सम्बन्ध बनिरहन्छ। रिस क्रोधको भावनालाई कम गरेर व्यक्तिले अरूलाई प्रभाव पार्न सक्ने क्षमता पनि मकर राशिसँग रहन्छ। मनपर्ने व्यक्तिसँग चाँडो सम्बन्ध र मन नपर्ने व्यक्तिलाई पनि व्यवस्थापनको बडो महत्त्वपूर्ण भूमिका त्यहाँ रहन्छ मकर राशिको स्वभावमा। त्यो भएको हिसाबले मकर राशि भएका व्यक्तिहरूले पनि पर्यटन क्षेत्र, होटल, रेस्टुरेन्ट, त्यसै गरी नयाँ नयाँ चिजका कुराहरूमा लाग्नुभयो, नयाँ नयाँ आइटमहरूमा लाग्नुभयो, त्यहाँ तपाईँले IT, technology, information अथवा कसरी पर्यटकहरूलाई अझ व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको कुरा सोच्नुभयो भने त्यो तपाईँको लागि राम्रो हुन्छ। वृष राशि, कर्कट राशि, तुला राशि र मकर राशि भएका व्यक्तिहरूलाई पर्यटन क्षेत्र एकदमै राम्रो रहनेछ। यो होटल रेस्टुरेन्टको कुनै नयाँ बिजनेसको कन्सेप्टमा हुनुहुन्छ भने यहाँहरूले त्यो काम गर्न सक्नुहुन्छ। तर आफ्नो जन्मकुण्डलीमा कुन दशा कस्तो चल्दैछ त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। नमस्ते।
Hey there. Subscribe to my channel.
And also press this bell icon,